अरू केही प्रश्नहरू छ भने हामी एकछिन छलफल गरौँ अझै।
Sir, I have one question.
Dipen sir हो?
सुनिरहनु भएको छ सर?
मैले सुनिरहेको।
हजुर, म दिपेन्द्र धमला।
हजुर।
सर, मेरो क्वेसन चाहिँ के हो भने क्लासरुममा यसो हेर्दाखेरि हार्डली 5 to 10% student मात्र टेक्स्ट बुक पढ्न इन्ट्रेस्टेड हुन्छ। टेक्स्ट बुक मात्र होइन, पढाइप्रति इन्ट्रेस्टेड हुन्छ भनौँ न। अझ अहिले त तपाईँको यो टेक्नोलोजीमा बच्चाको एसिस भएर, गेमिङतिर एसिस भएर बच्चाको पढाइप्रति इन्ट्रेस्टै छैन, पढ्नुपर्छ भन्ने नै छैन। अब टेक्स्ट बुक नै नपढ्ने बच्चाको लागि यो आउटर सोर्सको कुरा गरिरहेको छौँ हामीले, यो त नेसेसरी छ। तर त्यो कुराप्रति बच्चाको मात्र होइन, हामी कतिपय हामी पनि पढाइमा खासै इन्ट्रेस्ट राख्दैनौँ। बाहिरी सोर्सहरूको किताबहरू कलेक्ट गर्ने, पढ्ने, नयाँ इन्फर्मेसन लिने भन्ने कुरा हामी पनि कमै मान्छेहरूले मात्र त्यो कुरा गरिरहेको हुन्छौँ भने बच्चाले तपाईँको जब कि एउटा क्लासमा 5 to 10% बच्चाले मात्र टेक्स्ट बुकप्रति इन्ट्रेस्ट देखाइरहेको अवस्थामा त्यो आउटर सोर्सप्रति बच्चाको इन्ट्रेस्ट चाहिँ कसरी डेभलप गर्ने, के टिप्स हुनसक्छ बच्चालाई त्यस्तो कुराहरूप्रति इन्ट्रेस्टेड बनाएर त्यतातिर अभिरुचि बच्चाले राख्ने, आउटर सोर्सबाट नलेज लिन खोज्ने, नयाँ कुरा सिक्न खोज्ने, त्यसको लागि टिप्स चाहिँ के हुनसक्छ? How can we create interest on the students भन्ने मेरो एउटा क्वेसन छ।
दिपेन सरको प्रश्न साह्रै राम्रो र माइक्रो लेभलको प्रश्न आयो। सरलाई विशेष धन्यवाद, किनकि यो उहाँको मात्र प्रश्न हो जस्तो मलाई लाग्दैन, सबैको प्रश्न हुनसक्छ यो। सरलाई धन्यवाद। अरू केही प्रश्न छन् कि सरबाटै सुरु गरौँ? ठिकै छ, ल सरकै कुरा गरौँ, अरू प्रश्न आउँदै गर्छ होला। ठिक छ, यस्तो छ, अहिले टेक्नोलोजीको डेभलप भएको बेला यो चाहिँ एउटा यसलाई दुई साइडमै राखेर हेर्नुपर्ने जरुरी छ। दिपेन सरले भने जस्तै टेक्नोलोजीले गर्दाखेरि अहिले विद्यार्थीहरू चाहिँ जस्तो बच्चाहरू घरमा जाँदाखेरि एक किसिमको टिभी हेर्नतिर मन पराउने, प्यारेन्ट्सहरू पनि युट्युब अथवा फेसबुकतिर झुन्डिने, अनि यसले चाहिँ बच्चाहरूको how to develop the reading skill or how to cultivate the habits of reading भन्ने जुन हाम्रो छ, यसले यसको प्रश्न गहन आएको स्वाभाविक हो। बच्चाहरू पढाइप्रति कम इन्ट्रेस्ट भएको हो। यसलाई जगाउनलाई अघि मैले भनेकै टिप्समा जान्छु म, अरू फर्दर कुराहरू केही गर्दिनँ। बाहिरका रिफरेन्स मटेरियल्सहरू ल्याएर हामीले हाम्रो क्लासको पार्टसँग इन्कर्पोरेट गर्ने कुरा त सँगसँगै भइहाल्यो, तर त्यसमा हामीले के गर्न सक्छौँ भने बच्चाको लेभलको इन्ट्रेस्ट चाहिँ थाहा पाउनु पर्यो हामीले। जस्तो बच्चाहरूलाई रिलेटेड प्रश्नहरू ल्याउनु पर्यो। अघि त्यहाँ मैले जुन भने नि एक दुईवटा कुराहरू, जस्तो सानो क्लासमा हामीले पिक्चोरियल पुस्तकहरू राखिदियो भने बच्चाहरूको कार्टुनमा जसरी ध्यान जान्छ, कार्टुनमा किन जान्छ भन्दा कार्टुन भएका पुस्तकहरू छन् त्यहाँनिर, त्यसैले उनीहरू त्यो कार्टुन बढी मन पराउनुको अर्थ एकदमै रमाइलो तरिकाले कार्टुन बनाइदिएको हुन्छ। सानो क्लासको बच्चाहरूलाई रिडिङ चाहिँ त्यो फाउन्डेसन हो, त्यसैले सानो क्लासको बच्चाहरूको चाहिँ रिडिङप्रति एकदमै यो जगाउनलाई भनौँ न, एउटा इन्ट्रेस्ट जगाउनलाई चाहिँ पिक्टोरियल पुस्तकहरू हुन्छन्, त्यो खोजी खोजी सानो बच्चाहरूलाई ल्याउनु पर्यो। त्यसैले हामीले देख्न सक्छौँ त्यो एउटा उपाय हुन्छ भने अलिकति माथिल्लो क्लासमा चाहिँ, अब सानो क्लासमा चाहिँ हामीले त्यो अघिकै कुराहरू ल्याउँछु म, त्यहाँ चाहिँ क्विज गराइदिनु भयो र मैले एउटा तपाईँहरूलाई फर्मेट देखाएँ। त्यो स्कुलमा हाइएस्ट रिडिङ बुक्स भन्ने छ नि हाम्रो, त्यो एउटा फर्म डेभलप गरेर हामी विद्यालयको अगाडि टाँसौँ। त्यो टाँसिसकेपछि बच्चाहरूले के गर्छन्, सबैमा रिडिङ ह्याबिट डेभलप हुने रहेछ भन्ने हुन्छ। र त्यो सँगसँगै रिडिङमा पनि हामीले क्लासमा पनि रिडिङ गराए बापत, उसले पढे बापत, हामीले बुक रिभ्यू गरे बापत पनि उसलाई हामीले केही न केही प्रोत्साहन गरौँ, त्यसलाई फर्मेटिभ इभ्यालुएसनमा लगेर जोडौँ। हाम्रो चाहिँ त्यही पेपर पेन्सिल टेस्टमै गएर परीक्षा दिने प्रणालीबाट किताबी ज्ञान नै बढी हो भन्ने भएर हामी कता कता अलि अप्ठ्यारोमा परेर त्यसलाई इन्कर्पोरेट गर्न नसकेको मात्रै हो। वास्तवमा त्यसलाई लगेर हामीले काहीँ न काहीँ पढाइसँग चाहिँ टाइअप गऱ्यौँ र विद्यार्थीको ग्रेडिङसँग जोडिदियौँ भने त्यसले के गर्छ भने विद्यार्थीको इन्ट्रेस्ट जगाउँछ। र अर्को महत्त्वपूर्ण पाटो के छ भने शिक्षक हामी आफैले पढेर, त्यहाँ एउटा भिडियोमा यहाँहरूले कतिको देख्नुभयो रोल मोडल भनेको थियो नि, त्यो we have to be role model our self. हामी आफै रोल मोडल भइयो र उनीहरूको अगाडि पढिराख्यो भने विद्यार्थीहरूले ओभियसली पढ्छन्। र विद्यार्थीलाई इन्ट्रेस्ट जगाउने भनेको ल्याङ्ग्वेजको कुराहरू पढायौँ भने हामीले गेमसँग जोड्छौँ, गेममा लगेर हामीले काहीँ न काहीँ जोड्छौँ, क्विज खेलाउँछौँ या क्रसवर्ड पजल गर्छौँ, अथवा त्यहाँ चाहिँ बच्चाहरूलाई कहिलेकाहीँ डिबेट गराउन सकिन्छ।
होइन, कस्तो रमाइला कुराहरू ल्याउन सकिन्छ सर। त्यस्ता कुराहरू ल्याएर हामीले जोडिदियो भने बच्चाहरू पढ्छन्। विभिन्न एक्टिभिटिजहरू चाहिँ गर्नु पर्यो हामीले। रिडिङलाई रिडिङमा मात्रै नराखिदिने, रिडिङ सँगसँगै हामीले एक्टिभिटिज चाहिँ आयोजना गऱ्यौँ र विद्यार्थीलाई काहीँ न काहीँबाट प्रोत्साहन गर्ने, पुरस्कार दिएर हुन्छ अथवा उनीहरूलाई रिवार्ड गरेर हुन्छ। हाम्रो काम भनेको इन्करेज गर्ने, तर हामी रोल मोडल हुनु पर्यो। फेरि अघि लास्टमा मैले एउटा यहाँहरूलाई देखाएँ नि एउटा लाइन, एउटा के अरे हामीले आफू नपढेर विद्यार्थीलाई मात्रै पढ भन्नु चाहिँ कार्पेन्टरले चेयर यसरी बना भने जस्तै हो भनेर एउटा कोटेसन आएको थियो, ठ्याक्कै त्यही मात्रै हो। हामीले चाहिँ हामी आफैले के गर्नु पर्यो भने सकेसम्म जति सक्छौँ हामीले त्यसलाई चाहिँ काहीँ न काहीँ एक्टिभिटिजमा लगेर र हामीले चाहिँ बच्चालाई क्लासरुममा दिने एक्टिभिटिजमा जोडौँ र विद्यार्थीलाई रिवार्ड गरौँ। त्यसपछि चाहिँ बच्चाहरू 100%। यो चाहिँ फेरि मैले दुई चारवटा स्कुलमा गराएर यो बेस्ट प्र्याक्टिस भएको नै तपाईँहरूलाई देखाएको हो। यो चाहिँ एक्जाम्पलरी भएको छ। तपाईँहरूलाई म अहिले स्कुलको नाम त भन्दिनँ, तर दुई तिनवटा स्कुलमा यो राम्रो कार्यक्रम भएको छ, यसलाई अप्लाई गर्दाखेरि हुन्छ। अब यही नै चाहिँ होइन, फेरि मैले जे दिएको छु यही नै बेस्ट भन्ने त होइन, तर एक्टिभिटीसँग जोडौँ दिपेन सर है, त्यसो गरौँ। राम्रो, धेरै राम्रो प्रश्न गर्नुभएको छ तपाईँले, तर यसलाई हामीले एक्टिभिटिज र क्रियाकलापमा लगेर जोडिदिउँ र बच्चालाई रिवार्ड गरौँ अनि ग्रेडिङ गरिदिउँ। त्यसो भएपछि बच्चाले के बुझ्दैन भने यो चाहिँ ऊ होइन, बर्डन होइन, एक्स्ट्रा काम होइन भन्ने बच्चाले पनि बुझ्दैन, हामीले पनि इन्ट्रेस्ट जगाउन सकिन्छ। त्यसो भएपछि उसले पनि पढ्छ, हामीले पनि इनपुट थपिदिने हो। हुन्छ, सरलाई धन्यवाद, विशेष धन्यवाद।
सर, मसँग फेरि एउटा क्वेसन आयो सर।
ए हजुर हजुर हजुर।
यो अहिले हामीले पेपर पेन्सिल टेस्टको बारेमा जुन कुरा गरिरहेछौँ, अनि पेपर पेन्सिल टेस्ट मात्रैले हामीलाई अब यो पुग्दैन, अथवा यो हामीले कोर्स बुक मात्रै जुन हाम्रो सिडिसीले डिजाइन गरेको कोर्स बुक मात्रै पढ्यौँ भने स्टुडेन्टलाई त्यो पर्याप्त हुँदैन र त्यसको लागि हामीले को करिकुलर एक्टिभिटिज सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि इभ्यालुएट गर्नुपर्छ र त्यसलाई पनि मूल्याङ्कन गर्ने खालको एउटा सिचुएसन बनाउनुपर्छ भन्ने कुरा भयो।
हजुर।
अब त्यसमा थोरै अप्ठ्यारो चाहिँ के मैले देखेको भने नि सर, जस्तो हामीले सानो क्लासमा त्यो गर्छौँ, त्यो अब स्कुलहरूका इन्टरनल इभ्यालुएसनमा त त्यो पोसिबलै होला, तर जब हामी अब 9मा पुग्छौँ, 10मा पुग्छौँ होइन, अब त्यहाँका इक्जामहरू लिन्छौँ, त्यति बेला भनेको त एउटा सम्बन्धित निकायले लिन्छ। त्यहाँ भनेको जस्तो 9लाई लिने भनेको प्याप्सन छ, हामी प्याप्सन एन्ड प्याप्सन भन्छौँ। अब 10मा भएपछि एसई भनेर अब गभर्मेन्ट लेभलबाटै भइरहेछ। अनि हो त्यहाँ पुगिसकेपछि हाम्रा यो जुन सरले भन्नुभयो जस्तै जुन एसाइनमेन्ट प्रोग्रामहरू गभर्मेन्ट तहदेखि नै लागू भएर आयो भने चाहिँ अलिक प्रभावकारी हुन्थ्यो कि, अथवा कसरी यसलाई चाहिँ समन्वयन गर्न सकिन्छ होला सर?
ल, भोला सरलाई पनि धन्यवाद प्रश्नको लागि। सरले भन्नुभएको त्यो सही हो। हाम्रोमा यस्तो छ, जस्तो एकातिर अघि हाम्रो दिलसारी म्यामले भन्नुभएको थियो नि, प्रश्न उठाउनु भएको थियो, तपाईँको पनि प्रश्न कता कता गएर उहाँसँगै जोडिए जस्तो मलाई लाग्यो है। जस्तो त्यहाँ के देखिन्छ भने काहीँ न काहीँ हामीले कोर्स सकाउनै पर्ने, कोर्स सकेन भने स्कुलबाट पनि गाली खाने, प्यारेन्ट्सबाट पनि गाली खाने भन्ने खालको आउँछ। यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ होला सर एक्टिभिटीसँग जोडेर भन्ने नै प्रश्न हो सरको जस्तो लाग्यो हो।
सँगसँगै सर थोरै जोडिहाल्छु यसैमा होइन सर।
हजुर।
जस्तो गभर्मेन्टले नै त्यो कोर्स डिजाइन गर्दै सुरुमै उसले 40% कोर्स पढाउने र 60% चाहिँ एसाइनमेन्टबाट इभ्यालुएसन गर्नुपर्ने, अथवा 60% 40-60 अथवा 60-40 बेसिसमा त्यसरी नै कोर्स डिजाइन गरिदिएदेखि चाहिँ अझ प्रभावकारी हुँदैन थियो र सर भन्न खोजेँ मैले।
ए ठिक छ, सरको प्रश्न त्यो एकदमै राम्रो प्रश्न हो। त्यसरी कोर्स डिजाइन गर्दै त हुन्थ्यो, तर खासमा हामी त्यो पनि त्यसको अगेन्स्टमा छु म चाहिँ। फेरि सरकारले बनाइदिएको करिकुलम फ्रेमवर्क जुन छ नि, त्यो करिकुलम फ्रेमवर्कभित्र हामी रहनुपर्छ। जस्तो गभर्मेन्टले बनाइदिएको करिकुलमलाई बायस गरेर हामी जानु भएन, तर जस्तो त्यहाँभित्र दिएको टेक्स्ट टपिकमा जे दिएको हुन्छ त्यसको अब्जेक्टिभ मिट गर्नलाई हामीले त्यहाँ किताबमै दिएका एक्टिभिटिज गर्नु जरुरी छ भन्ने मलाई लाग्दैन। त्यो किताबमा भएका एक्टिभिटिजभन्दा बाहिरका एक्टिभिटिज हामीले बृहत राम्रा क्रियाकलाप ल्याउन सक्छौँ। किताब त एउटा उदाहरणको लागि बनाइएको कुरा भयो, हामीले हाम्रै आफ्नो करिकुलम बनाउन सक्छौँ, एकदमै राम्रो करिकुलम डिजाइन गर्न सक्छौँ। हामी करिकुलम डिजाइनमा एक्सपर्ट अब एकदम कति छौँ, थोरै मात्रै हुन्छौँ साँच्चै भन्नुपर्दाखेरि, धेरैलाई करिकुलम डिजाइन गर्न आउँदैन एउटा करिकुलम चाहिँ गभर्मेन्टको करिकुलम फलो गर्नुपर्छ, टपिक त्यही हुन्छ, तर भित्रका स्ट्राटेजीहरू हामीले प्रयोग गर्ने तरिकाहरू फरक बनाएर हामीले त्यसलाई अगाडि लिएर जान सक्छौँ। त्यसो गऱ्यौँ भने हाम्रो के हुन्छ भने पढाइ चाहिँ के हुन्छ, कन्टेन्ट पनि अगाडि जान्छ, हाम्रा रिफरेन्स मटेरियल्स पनि सँगसँगै आउँछन्। उदाहरणको लागि भनौँ न, जस्तो अघि मैले एउटा उदाहरण दिँदै थिएँ, हामीले मानौँ हाम्रो पढाइ यस्तो छ कि सर, अब के कुरा गर्नु, हामी भोला सरले प्रश्न उठाइहाल्नुभयो, अब यो यसो बसेर छलफल गर्ने कुरा पनि हो। जस्तो एउटा पाठ सोसल स्टडीमा पढाउने पाठ भनौँ न, त्यहाँ चाहिँ संविधान भन्ने छ अथवा सिभिल कन्सियस भन्ने एउटा टपिक छ होला, अथवा मानौँ कुनै हरेक सब्जेक्टको हुन्छ, मैले एउटा जोडेको मात्र। त्यो पाठको लागि यहाँनिर जस्तो संविधान दिवसको छेउछाउ पारेर त्यो करिकुलम बनाउन हामीले मिलाउनु पर्यो ठ्याक्क, अनि त्यसको रेलेभेन्सी बल्ल आउँछ, इम्पोर्टेन्स हामीले अलिकति बढी दिनु पर्यो बच्चाहरूलाई, अनि सिकाइलाई पनि अलिकति जीवन्त बनाउनु पर्यो। अब करिकुलम बाहिरबाट त्यसरी बनेर आइदिए हामीलाई सपोर्ट हुन्थ्यो यहाँले भन्नुभयो जसरी हो, तर हामीलाई त्यहाँ के दिएको छ भने सँगसँगै हामीलाई चाहिँ फ्लेक्सिबिलिटी पनि सँगसँगै दिएको छ। वर्षमा हाम्रा 365 दिन मध्येमा भनौँ न हाम्रो चाहिँ 192 दिन स्कुल लागेकै हुनुपर्ने, पठन पाठन भएकै हुनुपर्ने, तर स्कुल खोलेको 230 दिन हुनैपर्ने भन्ने जुन बनाएको छ, त्यति बिचमा चाहिँ अरू एक्टिभिटिजहरू गर्नु भन्नलाई पनि हो, त्यसरी पनि हामी सँगसँगै गर्न सक्छौँ सर एउटा। अनि अर्को चाहिँ अब प्र्याक्टिकल क्रियाकलापहरू भनेका त हाम्रा अरू बेला पनि निरन्तर चलिरहन्छन्। गणेश सरले पनि हात उठाउनु भएको छ, ठिक छ सर। भोला सरलाई त्यसै गरौँ होला है सर अहिलेलाई। ल
सर नमस्कार।
हजुर नमस्कार।
खास कुरा के हो भने सर, मैले चाहिँ अलिकति म ढिलो पनि जोइन भएको हुनाले खासै विषयवस्तु के हो चाहिँ मैले त्यति यो गरिनँ होइन सर। र अहिलेको कुरा यसो सरहरूको छलफल अनि कुराकानी यसो हेर्दा चाहिँ जस्तो पोहोर पनि हामीले सरसँग बसेर एकचोटि यही विषयवस्तु उठाएका थियौँ होइन सर। जस्तो सरले भन्नुभयो एकदमै ठिक छ सर, यो कुरा
आजको विषयवस्तु चाहिँ यता होइन खास, यो चाहिँ डेभलपिङ रिडिङ ह्याबिटतिर हो, तर प्रश्न यतातिरका आएको भएर म यता आएको मात्रै हो, यता चाहिँ होइन।
हजुर हजुर, यो यसलाई सरसँगै मैले सहकार्य भनौँ न, त्यसलाई एउटा फेसिलिटेट गरेर यसलाई एन्ड गर्नुको लागि मैले हात उठाएको सर होइन।
ए हजुर
खास कुरा के चाहिँ हो भने हाम्रो अहिले पढाउने जुन जुन एउटा शैली छ त्यो केमा चाहिँ प्रब्लम आइरहेको छ सर भने हरेक विषयको तपाईँको त्यसको विषयभित्रका पनि तपाईँको त्यहाँ हरेक टेक्स्टहरूको पनि आफ्नै खालको उद्देश्यहरू राखिदिएको हुन्छ करिकुलमले होइन सर।
हो।
अहिले हाम्रो प्रब्लम मेन चाहिँ टिचर्सहरूको प्रब्लम के हो भने सर, त्यो करिकुलमको उद्देश्य, त्यो टेक्स्ट अनुसारको उद्देश्यहरू नपढिदिएर अनि त्यही टेक्स्ट मात्रै पढाउने। अनि सरले अघि भन्नुभयो जस्तो कमलाको बारेमा एउटा टेक्स्ट दिएको हुन्छ अनि कमलाको बाउको नाम घोकाएको छ होइन, उसको उमेर कहाँ बस्छ त्यो मात्रै भयो। त्यो भएको हुनाले त्यो टेक्स्ट चाहिँ एउटा सरले भने सरले एकदमै राम्रो कुरा गरिदिनु भयो क्या, त्यो एक्जाम्पल हो। अब त्यो टेक्स्टको आफ्नै अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभ मिट गर्नको लागि तपाईँले हामीले टिचरले गर्ने भनेको त बाहिरबाट त्यसलाई अझै राम्रो एक्जाम्पलहरू के छ त त्यो टेक्स्टभन्दा बेटर एक्जाम्पल त्यो अब्जेक्टिभ मिट गर्नको लागि त्यो कुराहरू चाहिँ मेटेरियल्सहरू चाहिँ एकदमै राम्रो लाइभ बच्चाहरूले बुझ्ने होइन, त्यो खालको चाहिँ आफ्नो ठाउँ परिस्थिति बच्चाको अवस्था त्यहाँ उपलब्ध भएका मेटेरियल्सहरू के छ त हामीले अब अभाइलेबल जहाँ जहाँ जे छ पत्र पत्रिकादेखि लिएर अरू रिसोर्सहरू के के छ त्यो कुराहरू इन्ट्रोड्युस गराएर पढाइयो भने चाहिँ त्यो करिकुलमको त्यसले डिफाइन गरेको अब्जेक्टिभ मिट हुन्छ भन्ने कुरा नै हो जस्तो लाग्यो होइन सर अहिलेको।
गणेश सरले धेरै राम्रो कुरा गर्नुभयो, हो नै त्यही। हामी करिकुलमलाई बायस गरेर जान सक्दैनौँ, किनकि गभर्मेन्टले बनाएको हामी प्राइभेटमा पढाउँ या त्यो गुम्बामा पढाउँ या मद्रसामा पढाउँ, जहाँ पढाए पनि गभर्मेन्टको करिकुलम त हामीले फोकस गर्नै पर्छ।
हजुर
टेक्स्ट बुक हामीले जे पढायो, टेक्स्ट बुक हाम्रा एउटा चाहिँ भनौँ न मिन्स हुन्, त्यो मिडियम होइनन्।
बरोबर
त्यसैले त्यो उदाहरणका रूपमा हामीले जे लिन पनि सक्यो, तर हामीले बाहिरबाट ल्याउने, खोज्ने, इन्कर्पोरेट गर्ने होइन, त्यहाँ चाहिँ एक्स्ट्रा करिकुलर गराएर हुन्छ, रमाइलो फन क्रियाकलाप गराएर हुन्छ, के हुन्छ बच्चालाई हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ अन्तत अब्जेक्टिभ मिट गर्ने नै हुनुपर्छ, चाहे त्यो गर्नु पर्यो, त्यो रिडिङ गराउँ अथवा चाहिँ स्पिकिङ गराउँ, जे गराउँ हामीले त्यहाँभित्र गेम खेलाउँ, क्विज खेलाउँ, जे गराउँ त्यो त्यतैतिर हुनु पर्यो।
होइन, हो त नि, गर्ने गरी गर्नु पर्यो। हजुर हजुर हजुर।
हुन्छ, सरलाई धन्यवाद। एकजना सरले हात उठाउनु भएको छ। अब यो लास्ट प्रश्न गरौँ है, किनभने अर्को टपिकमा जानु पर्यो हामी है, कि यत्तिकै उठेको हो कि?
रिडिङ कल्चर यहाँहरूले पक्कै सिक्नु भयो होला। कम्तीमा यहाँ चार पाँचजना प्रिन्सिपलहरू आउनु भएको छ।
होइन सर, मैले सर, म इच्छा कि सर?
चार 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 पाँच।
म इच्छा बोल्दैछु कि सर अहिले।
ए हजुर।
मैले हात उठाएको थिएँ।
ए हजुर सर।
यो रिडिङ हेबिटकै बारेमा सरले जुन चाहिँ क्लब भन्नुभयो नि सर, हप्तामा दुई पिरियडको गर्नु भन्ने, त्यो पनि मैले पनि यसलाई म पनि एकदमै सहमति छु, एकदम सपोर्ट गर्नु मन लाग्छ कि सर यो रिडिङको लागि।
ए हजुर हजुर। हजुर।
अनि इभ्यालुएसनको कुरा गर्दाखेरि सर, हामीले इङ्ग्लिसको लास्टमा एक्जामिनेसन गर्दाखेरि 75 मार्क्सको गर्छौँ भनेदेखि 25 मार्क्स चाहिँ प्र्याक्टिकल भनेर छ।
हजुर।
र यो 25 मार्क्स चाहिँ हामीले कुनै पनि मेटेरियल्सहरू त्यो क्लबमा 2 हप्तामा दुई पिरियड गर्नु लगाएर मन्थली एनालाइज गर्दै या त इभालुएट गर्दै गयो, त्यहाँबाट लास्टमा 25 मार्क्स चाहिँ त्यसको बनायो भने कस्तो हुने हो? मेरो सजेसन चाहिँ त्यो 25 मार्क्स हामीले नानीहरूलाई त्यसै पनि दिइरहेकै छौँ।
हजुर।
र त्यो एक्टिभिटिज गराएर पढ्नु लगाएर त्यहाँबाट पनि हामीले गराउन सकिन्छ भन्ने मेरो सोचाइ छ।
सरको कुरा ठिकै छ, तर यसलाई हामीले कन्टिन्युस एसेसमेन्टमा जोडौँ सर। यसलाई हामीले त्यो के अरे सबमेटिभमा नजोडौँ, कन्टिन्युस एसेसमेन्टमा जोडौँ। मैले भनेको के भने बच्चालाई दुईवटा रिडिङ बुक दिउँ हप्तामा, त्यो सँगसँगै त्यहाँ थुप्रै एक्टिभिटी छन्। मैले अघि देखाएको स्लाइडमा तपाईँहरूको कम्तीमा पनि त्यहाँ 5-7वटा एक्टिभिटिज छन्। एउटा फर्मेट मैले डिजाइन गरिदिएको छु, त्यो एउटा फर्मेट भइहाल्यो। त्यो सँगसँगै त्यहाँ चाहिँ हामीले एउटा कार्ड डिजाइन गरिदिउँ सर। त्यो कार्ड डिजाइन गरिसकेपछि उहाँले विद्यार्थीहरूले जे पाउँछन् त्यहाँ रिडिङ गरेपछि त्यो हामी कार्ड दिउँ, उनीहरूलाई रिवार्ड मार्फत कार्ड दिउँ र त्यो कार्ड पाए पश्चात उसले के पाएछ त्यसलाई ग्रेडिङमा लगेर जोडिदिउँ सर हामीले। र त्यो जोडिसकेपछि हाम्रा टर्मिनल एक्जाम हुन्छन्, त्यो टर्मिनल एक्जाममा रिडिङमा हामीले ग्रेड दिउँ न। रिडिङको एउटा छुट्टै हामीले सर्टिफिकेटमा रिडिङ भन्ने एउटा कोलन थप्यौँ र उसलाई त्यो कोलनमा हामीले के गरिदियौँ भने ए पाउँछ, बी पाउँछ, के पाउँछ त्यो गरिदिने सिस्टम गरौँ। माथि 8, 9, 10 को लागि छुट्टै त्यसलाई चाहिँ हामीले त्यसरी ग्रेडिङ डिजाइन नगरौँ होला। एउटा रिडिङ हामी गर्न त गऱ्यौँ, त्यसलाई सप्लिमेन्ट्रिजतिर लगेर जस्तो बुक रिभ्यू गर्ने अलिक छुट्टै खालको आउँछ भने त्यसलाई फरक खालको गरिदिउँ। फाइनल एक्जामिनेसनमा हामीले के गर्नुपर्ने, एसईको लागि एउटा बनाऊ, बाँकी अरू हामी फरक गरौँ, के समस्यै छैन हामीलाई। ल यति नै गरौँ होला रिडिङ ह्याबिटको बारेमा। यहाँहरूलाई अब प्रिन्सिपलहरूले आउनु भएको छ यहाँ, पक्कै पनि आफ्नो स्कुलमा यो अप्लाई गरेर हेर्नु होला। यसले त्यस्तो ठुलो गर्न नसकिने कुराहरू मैले प्रेसक्राइब गरिनँ। अब नयाँ टपिकमा म प्रवेश गर्दा के हुन्छ त, यसलाई यति नै गरौँ।
हुन्छ सर, अब नयाँतिर जाउँ न, अब यसलाई यतिमै ठिकै होला।
ल के 5 मिनट ब्रेक गरौँ कि खोइ हाम्रो कता जानुभयो टिएन सर त खोइ बोल्नुहुन्न त आज।